कोशी प्रदेश स्थित बराहक्षेत्र नगरपालिकामा अहिले एउटा अनौठो र प्रेरणादायी अभियान चलिरहेको छ। यहाँका स्थानीय नागरिकले आफ्नो वार्डमा रहेका सार्वजनिक सम्पत्ति, विशेष गरी टुटेफुटेका सडक र पुल पुलेसाको मर्मत र संरक्षणका लागि बृहत श्रमदान कार्यक्रमको थालनी गरेका छन्। यो कुनै सरकारी योजना वा ठूलो बजेटको परियोजना होइन, यो त केवल 60 जना स्थानीय बासिन्दाको सामूहिक प्रयास हो। हरेक शनिबार बिहान वडा 2 का यी स्वयंसेवकहरु एकजुट हुन्छन् र आफ्नो अमूल्य समय दिएर सामुदायिक विकासमा लाग्छन्। यो अभियानका संयोजक बिष्णु रानामगर बताउँछन् कि यो केवल एउटा काम होइन, यो त समुदायमा अपनत्व र जिम्मेवारीको भावना जगाउने एउटा ठूलो अभियान हो। उनी भन्छन्, हामीले यो अभियानलाई एउटा सानो सुरुवातको रूपमा लिएका छौँ। हाम्रो उद्देश्य भनेको आफ्नो ठाउँ आफै बनाउने हो। प्रत्येक शनिबार हामी यसरी नै जुट्छौँ र आफूले सकेको योगदान दिन्छौँ।
धन्यवाद। सर्वप्रथम त नमस्कार सम्पूर्ण बराहक्षेत्रवासीहरूलाई, जुन चाहिँ देश विदेशमा रहनुभएको छ उहाँहरूलाई पनि। र यसरी हाम्रो कामलाई बुझेर, हाम्रो मर्मलाई बुझेर उहाँहरू आउनुभएको छ। मिडिया साथीहरूलाई पनि नमस्कार, स्पेसली भाइलाई धेरै धेरै धन्यवाद। अर्को खास कुरो के भनेदेखि अब हामी श्रमदान गर्दैछौँ, आफ्नो गाउँ आफै बनाउँ भन्ने उद्देश्यका साथ, र हामीलाई आफ्नै साथीभाइहरूले सरसहयोग गर्नुभएको छ अहिलेसम्म। कसैले तपाईँको हृदय पीडा कथाहरू पनि छ, कसैले तपाईँको दुई बोतल पानी पनि दिनुभएको छ, कसैले दुईटा जम्बु पनि दिनुभएको छ, कसैले सिमेन्ट दिनुभएको छ, कसैले बेल्चा दिनुभएको छ, कसैले गैँती दिनुभएको छ। सबैजना यसरी हातेमालो गर्दै हामीले चाहिँ विगत तपाईँको एक डेढ महिना अगाडिदेखि यो कार्यक्रम सुचारू गरेका हौँ। हामीले बराहक्षेत्रको स्थानीय रोड, तपाईँको बजारको रोड भन्नाले चाउरी खोलादेखि हामीले जागृत चोकसम्म खाल्डाखुल्टी पुर्ने कामहरू पनि गरेका छौँ। त्यो खाल्डाखुल्टी कस्तो भन्नु होला भनेदेखि बिहिबारे हाट तपाईँहरूलाई थाहा छँदैछ, जहाँ चाहिँ तपाईँको सबैभन्दा ठुलो खाल्डो थियो, त्यो खाल्डोलाई पनि मेन्टेन गऱ्यौँ। आउने जाने यात्रीहरू तपाईँको हामी नै किनमेल गर्न जाने मान्छेहरूलाई पनि असुविधा महसुस हुन्थ्यो। कुन्ताको सानो बजार एरिया, त्यसमाथि पनि भिडभाड, त्यसमाथि तपाईँको खाल्डोले गर्दाखेरि दुर्घटना गर्ने सम्भावनाहरू बढेको हुनाले हामी स्वतःस्फूर्त रूपमा केटाहरू चाहिँ भेला भएर एउटा समूह बनायौँ र
प्रत्येक शनिबार हामी यसरी नै जुट्छौँ र आफूले सकेको योगदान दिन्छौँ। यो अभियानको अर्को महत्त्वपूर्ण पक्ष यसको आर्थिक सहयोग हो। वार्डका 60 वर्षभन्दा मुनिका नागरिकहरूले अभियानलाई आवश्यक पर्ने निर्माण सामग्रीहरू निशुल्क उपलब्ध गराउने गरेका छन्। संयोजक रानामगरका अनुसार अहिलेसम्म स्थानीय व्यापारीहरूबाट करिब 2,50,000 रुपैयाँ बराबरको सहयोग प्राप्त भइसकेको छ। यो सहयोगले वडा 2 को हाटखोलामा लाग्ने साप्ताहिक बिहिबारे हाटमा सार्वजनिक खानेपानीको धारा निर्माण गर्न, करम खोलाको पुलमा रेलिङ र पिलर मर्मत गर्न र बाटोका खाल्टाखुल्टी पुर्न ठूलो मद्दत पुगे।
उहाँहरूले हामीलाई सम्पूर्ण रूपमा पूर्ण रूपमा सहयोग गर्नुभएको छ। र त्यस पछाडि हामीले यो के अरे मेरो ब्याकड्रपमा देखिरहनु भएको छ, हामीले यो करम खोला पुल तपाईँको यहाँनिर हामीले स्थानीय गाउँले भाइ सवारी गरेर सवारी चालक गर्दैखेरि तपाईँको आफ्नो छोरा गुमाउनु परेको पीडा तपाईँ हामी सबैलाई थाहा छँदैछ। त्यति हुँदा पनि राज्य सरकारबाट चाहिँ अलिकति यसलाई चाहिँ पहल कदमी भएन भनेर हामी स्वतः रूपमा केटाहरू नै मिलेर कसैले पाइप, कसैले के, कसैले के सम्पूर्ण रूपमा सहयोग गरेर यो नितान्त कसैको केही नभइकन यो सार्वजनिक सम्पत्ति यसलाई तपाईँ हामीले नै जगेर्ना गर्नुपर्छ। तपाईँ हामी मिलेर नै गरेको चिज तपाईँ हामीले नै जगेर्ना गर्नुपर्छ।
यो विचार आयो, हामीले यसरी चाहिँ श्रमदान गर्नुपर्छ, अब वडामा भएको टुटेफुटेको ठाउँ स्थानमा हामीले मर्मत गर्नुपर्छ लगायत कुराहरू कसरी आयो त कुरो?
होइन, यो कुरो कस्तो छ भनेदेखि तपाईँ हामीले वडा सरकारहरूलाई पनि गुहारेकै थियौँ, तपाईँलाई हामीले हार गुहार गरेकै हो। तर अब कस्तो भनेदेखि उहाँहरूबाट अलिकति तपाईँको काममा ढिला सुस्ती भएको कारणले गर्दाखेरि र आउने दिनमा पनि हामी उहाँहरूसँगै समन्वय गर्नै पर्छ, मिलेर जानै पर्छ। टुटफुट गरेर हुँदैन। यो एउटा सानो गाउँ हो, यहाँ हामी सबै मिल्नै पर्छ, अन्ततोगत हामी सबै मिल्नै पर्छ। त्यस कारणले गर्दाखेरि हामीले उहाँलाई गुहार गरेका थियौँ, तर त्योबाट कुरा अलिक सुनवाई नभएर हामी आफैले गरेका हौँ।
अरूतिर पनि यहाँहरूले कदम चाल्नुहुन्छ कि वडा नम्बर 2 लाई मात्रै विशेष फोकस गरेर काम गर्नुहुन्छ?
होइन, अरू अरूतिर पनि हामी समन्वय गर्दैछौँ। हामी अब नेक्स्ट कुराहरूमा छन्, हाम्रो साथीभाइहरू छन्, सबै कुरा मिलेर जाने कुरो छ। वडा नम्बर 1 मा पनि हामी गर्छौँ, वडा नम्बर 2, वडा नम्बर 3, अब हेर्दै जाउँ, साथीभाइहरूसँग मिल्दै जाउँ, कन्भर्सेसन गर्दै जाउँ। कन्भर्सेसनले केही न केही निचोड निकाल्छ। हामी साथीभाइसँग भेट गर्छौँ, उहाँहरूसँग पनि कुराहरू राख्छौँ, त्यहाँको समस्या हेर्छौँ पहिला, त्यसलाई कसरी निराकरण गर्ने, कहाँबाट बजेट ल्याउने, त्यो कुराहरू हामी फिल्ड वर्क गर्छौँ। त्यस पछाडि मात्रै हामी कामको थालनी गर्छौँ।
अहिलेसम्म कतिवटा काम सकिसक्नुभयो यहाँले?
अहिलेसम्म हाम्रो 3-4वटा काम फिनिस भइसकेको छ।
के म एउटा त खानेपानी हाटखोलामा होइन, ए बाटो पुर्ने काम।
हजुर, अनि बाटो पुर्ने काम तपाईँको, अनि यो लगभग निश्चित अब यसलाई तपाईँको कलरिङ गर्न मात्रै बाँकी छ, कलरिङ र लाइटिङको सिस्टमको मात्रै बाँकी छ।
हजुर हजुर
त्यस पछाडि सक्यो। त्यस पछाडि हामी अर्कै यसै एउटा अन्तर्गत तेह्रहाटीमा पनि हामी जमर्को गर्दैछौँ। त्यहाँ पनि हाम्रो दाताहरूलाई हामी सहयोगको आश्वासन के अरे सहयोग माग्दै पनि छौँ होइन।
हजुर हजुर।
दाताहरूले सहयोग दिएको खण्डमा अर्को शनिबार भइ नै हाल्छ।
कहिलेदेखि थाल्नुभएको यो तपाईँहरूले?
यो हामीले 1.5 महिना जस्तो भयो सर यो
डेढ महिना। डेढ महिनामा 3-4वटा काम सकियो।
हजुर,
अहिलेसम्म कति जति यो आर्थिक यहाँ लगानी भइसक्यो होला, जुन स्थानीयले सहयोग गरिराख्नु भएको रहेछ व्यापारीहरू होइन, यहाँले अघि भन्दै हुनुहुन्थ्यो, कति जति उहाँहरूले सहयोग गरिसक्नु भएको छ यहाँहरूलाई?
टेन्टेटिभ अहिले तपाईँको 2 देखि 2.5 लाखको कामहरू हामीले गरिसकेका छौँ।
गरिसक्नु अच्छा, अब नेक्स्ट टाइम अझै काम गर्दै जाने विचारमा हुनुहुन्छ।
हजुर हजुर
र यसमा के अब भन्नुहुन्छ, सरकारवाला यसरी चुप लागेको देखियो होइन यहाँहरूको भनाइअनुसार होइन, अब हामीले सरकारवालालाई भन्दा पनि उहाँहरूले मान्नु भएन अथवा उपेक्षा गरिदिनु भयो होइन, यहाँहरूले अब थाल्नु भयो भनेर भन्नुहुँदैछ, के भन्नुहुन्छ यसरी किन उपेक्षा गरेको होला?
हजुर हजुर। होइन, ठिकै छ, उहाँहरूको पनि आन्तरिक कुराहरू होलान्, केही होला त्यो हामी उपेक्षित हुनुमा, त्यसको लागि पनि केही छैन। तर मेरो भनाइ चाहिँ के छ भने प्रत्येक शनिबार हाम्रो स्थानीय क्षेत्रमा पर्ने यो जागृत चोकमा हामी सबै भेला हौँ, छलफल गरौँ, त्यस पछाडि हामी कामको थालनी गरौँ। जसले जे सक्छ त्यहाँबाट गरौँ, जसले कसैले जे दिन सकिन्छ र तपाईँहरू सबै आइदिनु पर्यो भन्ने मेरो त्यो अनुरोध छ यहाँहरू सब।
हजुर, टिममा यहाँहरू कतिजना हुनुहुन्छ, कति
अहिले हामी टिममा 50 देखि 60 जनाको रफ्तारमा केटाहरू चाहिँ छौँ।
कुन कुन उमेर समूहका हुनुहुन्छ तपाईँहरू?
उमेर समूह तपाईँको 60 देखि तलको।
60देखि सबै तलको सब युवाहरू पनि हुनुहुन्छ यहाँहरू।
हजुर।
छ। यो स्थानीय समुदायको असाधारण सक्रियताको उदाहरण हो। यसका साथै स्थानीय व्यापारीहरूले पनि यो अभियानमा उदारतापूर्वक सहयोग गरेका छन्। स्वयंसेवक गौतम डेरीका ईश्वर गौतम र अर्का होटल सञ्चालक ऋतुमर्दन सुवेदीले बिहानको समय बचाएर श्रमदानमा खर्च गर्छन्। आफूहरूले केही समय भए पनि समाजको लागि योगदान गरेकोमा खुसी भएको बताउँदै उनीहरूले होस्टेमा हैँसे गर्न सबैलाई आग्रह
नमस्कार, म स्थानीय व्यापारी ईश्वर गौतम। हाम्रो यो विगत 1-1.5 महिनादेखि श्रम कार्यक्रम भइरहेको छ बराहक्षेत्र 2मा। हामी सबै स्थानीय युवाहरू, व्यापारीहरू सबै लागि परेका छौँ। उहाँहरूलाई हामीले साथ दिएका छौँ। म त्यो टिममा छु। हामीले समय निकालेर सक्दो हामीले सहयोग गरिरहेका छौँ। हप्ताको हामी शनिबार समय निकाल्छौँ व्यापारलाई मध्यनजर गर्दै। यतातिर पनि हाम्रो अब जाति पार्टी धर्म केही नहेरिकन एकदम नितान्त रूपले आफ्नो ठाउँ आफै बनाऊ भन्ने जो एउटा अभियान छ, त्यो अभियान हामी आजीवनभर हामी निरन्तर दिने प्रयास गर्छौँ।
नमस्ते, मेरो नाम ऋतुमर्दन सुवेदी, बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 2 को स्थानीयवासी र यस स्थानीय नागरिक समूहको बृहत श्रमदान कार्यक्रममा म सुरुवातदेखि नै सहभागी छु। यो हाम्रो चाहिँ प्रत्येक शनिबार बिहान 7 बजीदेखि सुरु भएर 11-12 बजीसम्म हामी गर्छौँ। र यो हाम्रो अहिले चाहिँ हाल यो 2 नम्बर वार्डका चाहिँ विभिन्न स्थानीय सरकारले गर्न नसकेको, गर्न नभ्याएको, आँखाले नदेखेको, उनीहरूले योजना नपारेको कुराहरूलाई चाहिँ अब साना साना काम भए पनि हामीले चाहिँ श्रमदान मार्फत चाहिँ हामीले गर्दै आएका छौँ।
गरे। यो श्रमदान कार्यक्रम वार्ड 2 मा मात्र सीमित नरही अन्य वार्डहरूमा पनि विस्तार गर्ने लक्ष्य लिएको छ। जनप्रतिनिधिले ध्यान नदिएको कारणले स्थानीयहरू आफै संगठित भएर काम गर्न थालिएको प्रहरी संगठनका पूर्व केन्द्रीय सदस्य समूहको स्वयंसेवक उद्धव घिमिरे बताउँछन्। उनका अनुसार केही व्यक्तिहरू श्रमदान अभियानलाई भाड्न लागि परेका छन्, तर उनीहरू भने असफल हुने घिमिरे।
बताउँछन्। बेलुकी।
27 गतेका दिन शनिबार पारेर हाम्रो यो स्थानीय नागरिक समूह भनेर गठन गऱ्यौँ पहिले। अनि प्रत्येक स्थानीय नागरिक समूहले जहिले पनि जम्मा 50 जनाका टिम छौँ हामी। जे जे हुन्छ हामीले काम गर्दै जाँदा टुटफुट भएका सामानहरू हाम्रा कसैले चाहिँ काम गर्ने मानिसलाई नास्ता पानीको व्यवस्था गर्नुभएको छ भने कसैले पानीको व्यवस्था गर्नुभएको छ, कसैले सिमेन्टको व्यवस्था गर्नुभयो भने कसैले गिटी बालुवा रडको व्यवस्था गर्नुभएको छ। उहाँहरूको यथाशक्य सहयोगले गरिरहनु भएको छ। अब उहाँहरूलाई हामी नाम लेखिदिन्छौँ भनिरहँदा पर्दैन, हाम्रो नाम नलेखिदिनुहोस्, हाम्रो अनुरोध छ। तपाईँहरूको गरेका कामले हामी प्रसन्न भएका छौँ। यो हाम्रो स्थानीय नागरिक समूह भन्ने कुरा, नागरिक समूह, युवा नागरिक समूह भन्ने कुरा, स्थानीय नागरिक युवा समूह भन्ने यो शब्द पनि नहराओस् र यो समूहले जहिले सुकै निरन्तरता पाओस् भन्ने हामीलाई शुभकामना दिनुभएको छ। उहाँहरूको शुभकामनाले हाम्रो हौसला बढे अनुसार हामी निरन्तर लाग्नेछौँ भन्दै हामी प्रण गर्दछौँ यस कार्यमा। अब भोलि पैसा नभएर रोकिएला भन्ने पनि कतिको जनगुनासो छ, हेर्दैछु सुन्दैछौँ हामी। तर यिनीहरू काम गर्नलाई काम गर्न नदिने शैली हो यो। तर हामी पैसै नभए पनि हामी के गर्छौँ, झारपात ओगल्छौँ, प्रत्येक शनिबार फोहोर मैला टिप्छौँ, पैसा नलाग्ने काम पनि धेरै छन् वार्डभित्र। त्यसले गर्दा कसरी यो समूहलाई विफल बनाउन, असफल बनाउन कसरी लाग्छ, लागिरहोस्। यिनीहरूको भोलि आउने दिनमा यिनीहरूका प्रत्येकका चाहिँ सबैले मूल्याङ्कन गरेका छन्। यिनीहरूका यी स्तर, यिनीहरूको इज्जत, यिनीहरूको प्रतिष्ठा कसरी जोगिन्छ भन्ने कुरो युवा समूहले बुझिया छ। त्यसका लागि पनि म एउटा यो समूहमा आबद्ध रहेर यसको संयोजक हाम्रा बिष्णु रानामगरै भए पनि तिमी हौसला निराश नहौ, हाम्रो टिम निराश हुनु हुँदैन। आज 50 छौँ भने भोलि 100 बनाउनु पर्छ। 84सम्म पुग्दा हाम्रो 200-400 जनाको टिम बन्छ। त्यो 200-400 जनाको टिमले यो वडा नगरपालिकालाई कसरी हामीले तह लाउने हो, त्यो भूमिका हामी खेल्छौँ, अवश्य खेल्छौँ। हामीलाई जति जिस्काउँछन् यिनीहरूको लेनदेनका कारोबार र यिनीहरूको विस्फोट हुन्छ, मारपिट हुन्छ, जाँड खान्छ, एउटा पैसा हिसाब किताब हेरौँ भन्छ भन्ने तरङ्ग फैलिरहेको छ यहाँ। यो समूहलाई असफल पार्न यत्तिकै यहाँ भएका बुद्धिजीवी साथीहरू पनि लाग्नु भएको छ। उहाँहरूले सचेत रहनका लागि पनि अनुरोध गर्दछु, बरु हाम्रो यो समूहमा आएर सहयोग गरिदिनु हुन, सहयोग गरिदिने भूमिका निर्वाह गरिदिनु हुन अनुरोध गर्दछु।
करम खोला पुलमा घुम्दै आइपुगेका रमेश बस्नेत समूहको काम देखेर खुसी व्यक्त गर्छन्। पुलमा धेरै राम्रो काम भएको छ। समूहको सत्प्रयासलाई वडा र नगरपालिकाले आर्थिक र नैतिक सहयोग गर्नुपर्ने उनी बताउँछन्।
बस्नेत, म स्थानीय व्यक्ति। यस्तो इभिनिङ वाक घुम्दै गर्दै आउँदाखेरि यहाँ यसो उज्यालो र यसो मर्मतहरू देखेँ, खुसी लाग्यो। बुझ्दै जाँदाखेरि स्थानीय व्यक्तिले गरेको रहेछ र यसमा वडा कार्यालय गाविसले पनि सहयोग गर्नुपर्ने देख्छु म। र यसरी गर्दै गएकोमा सबैले सहयोग गरिदिनु हुन अनुरोध पनि गर्दछु।
पहिलाभन्दा के फरक देख्नु भएको छ?
पहिलाभन्दा अहिले धेरै राम्रो देखिएको छ, हेर्दाखेरि पनि रङ्गिन चङ्गिन, अब राति पनि प्रष्ट रूपले देखिने, एक्सिडेन्ट दुर्घटनाहरूबाट धेरै बच्ने सम्भावना देखिएको छ।
यो एउटा उदाहरण हो जसले देखाउँछ कि जब समुदाय एकजुट हुन्छ तब ठूलाभन्दा ठूला चुनौतीहरू पनि समाधान गर्न सकिन्छ। यो अभियानले देशभरका अन्य समुदायलाई पनि आफ्नो वरपरको वातावरण सुधार गर्न र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न प्रेरणा दिनेछ भन्ने अपेक्षा गरिएको छ। बराहक्षेत्रको यो बृहत श्रमदान कार्यक्रम केवल सडक र पुल मर्मतमा मात्र सीमित छैन। यो त सामुदायिक भावना र सामूहिक उत्तरदायित्वको एउटा जीवन्त उदाहरण हो। यो अभियानले हामीलाई सम्झाउँछ कि विकासका लागि सरकारको मुख ताकेर मात्र बस्नु पर्दैन। कहिलेकाहीँ सानो पहल र सामूहिक प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। बराहक्षेत्रका यी कर्मठ नागरिकहरूले एउटा सन्देश दिएका छन्, हाम्रो टोल, हाम्रो समाज, हाम्रो जिम्मेवारी।